नमस्कार सबैजनालाई, यहाँहरू सबैलाई जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै भएको जानकारी यहाँहरूलाई। र आज चाहिँ म ड्युटी हिँड्न लागेको, भ्लग सुरु मैले रुमबाटै गर्दैछु। अब म हिँड्दै, आज गाडी पनि बन्द छ होइन, अनि त्यो साझा बस मात्रै लाग्छ भन्छन्, लागेको छ। अनि पाएँ भने त्यसमै जान्छु, पाएन भने हिँड्दै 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 जान्छु साथीहरू। यस्तो किन यस्तो अनुहार देखिरहेको छ हौ मेरो, विदाउट फिल्टर भन्ने जस्तै, फिल्टर बिनाको फेस हो यो मेरो, एकदम नेचुरल नेचुरल ब्युटी। उमेर 17 के हेर्थ्यौ नत्र, यो गाउँको ब्युटिफुलमै मात्र, ए मायालु यो गाउँको ब्युटिफुलमै मात्र। ए यो संसारको, यो गाउँको भनेछु मैले, यो संसारको ब्युटिफुलमै मात्र मायालु भन्न पर्ने, यो गाउँको ब्युटिफुल भनेपछि ठिकै छ, गाउँको पनि हो म ब्युटिफुल। यो गीत कस्तो मनपर्छ, तर मलाई गाउन अलि आउँदैन क्या। हाम्रो किरण गौतम दाइले गाउनुभएको गीत धेरै मनपर्छ मलाई। म जाँदैछु अब, कोही सुरु भयो मेरो यात्रा भरे 2 बजेसम्मको लागि होइन, 2 बजेसम्मको लागि मेरो यात्रा तय हुँदैछ। यात्रा कहाँ भन्दाखेरि ललितपुर जावलाखेल, ललितपुरमै हो त म जावलाखेल जाँदैछु। अब म चाहिँ रुमबाट निस्किसकेँ साथीहरू। यहाँनिर हाम्रो ढोका, यो गेट हो कि राति आउँदाखेरि चाबी लाएर खोल्नुपर्छ। अनि कस्तो राम्रो ब्युटिफुल देखिरहेको म, वाउ, आफैले वाउ वाउ। यो गाउँको ब्युटिफुल म मात्रै भनेको साँच्चै के हो क्या हो, मेकअप बिना नि राम्रो अनुहार देखिरहेको छ मेरो, साँच्चीकै राम्री भएको हो र साथीहरू। कस्तो लाग्छ कमेन्ट गर्नु होला है। मेरो नङ पनि राम्रो छ, यहाँ कोठी छ, यहाँ नाकमा फुली छ, यो कानमा त केही छैन। अब म जाँदैछु साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। मास्क नलाइकन लाज लाग्छ क्या मलाई। अब मास्क लगाएर एक्लै एक्लै बोल्दै हिँड्छु म, एक्लै एक्लै। कति धेरै मान्छेहरू हिँडिरहन्छ, बाइकहरू यहाँनिर। Bye bye. के साह्रो हर्न बजाएको है रिस उठ्नु। यहाँ दही दुधवाले दिदी हुनुहुन्छ, मैले उहाँकोबाट जहिले दुध दही किनेर खान्छु होइन। अनि कति हँसिली हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ के, अनि राम्रो बोल्नुहुन्छ। अनि यही बाटो हिँड्ने हो नि त म, अनि जहिले हिँड्ने मुसुक्क हाँस्नुहुन्छ के मान्छे जस्तो। काली काली दिदी हुनुहुन्छ, तर मान्छे जस्तो भए पनि मन चाहिँ राम्रो छ उहाँको, मुसुक्क हाँस्नुहुन्छ, मुस्कान दिनुहुन्छ बाटोमा हिँड्दाखेरि। सुन पसल छ यहाँनिर, ज्वेलर्स, अनि खुसी लाग्छ, राम्रो सबभन्दा मान्छेको बोली वचन हो। अनि त्यही भएर त्यो दिदीलाई हेर्दै आएको थिएँ, अनि उताबाट बाइकले बेसरी हर्न लागेको उसको, अब सराप्न मन थियो, के भन्नु होइन, ठिक छ। मलाई फेरि गाली फेरि अनेक थरी आउँछ कि रिस उठ्यो भने मनमा, कन्ट्रोल गर्छु म, कन्ट्रोल कन्ट्रोल। यहाँ मास्क लगाएर बोल्दैछु, यहाँ मास्क लगाएर बोल्यो भने फेरि यहाँ यति धेरै बाटोमा हिँड्ने मान्छेले बोलाइ चाहिँ क्या, के बोल्छ भन्ने होला, फेरि के बोल्दै हिँड्यो होला एक्लै भन भन भनेर भन्नुहुन्छ होला भनेर म मास्क लगाएर बोलिरहेको छु साथीहरू। मासु पसल छ यहाँनिर। नयाँ भ्लग, डेली भ्लग हाल्ने प्रयास गर्दैछु म तपाईँहरूको माझमा। अनि अब चाहिँ म चोक आइसकेँ, गाडी लाग्छ कि लाग्दैन भनेको के, यहाँनिर गाडी लाग्दैन लाग्दैन के हो जस्तो लागिरहेछ मलाई। यहाँनिर गाडी कुद्ने ठाउँ हो, तर गाडी कोही देखिनँ, म त हिँड्दै जान्छु साथीहरू। अब हिँड्नुपर्छ गाउँघरमा उकालो ओह्रालो कति हिँडिन्थ्यो भारी बोकेर, आजभोलि एक्लै हिँड्न नि, एक्लै र इत्तै हिँड्न पनि लौ हुन्छ आफ्नै। मास्क खोलिदिएँ मैले, मास्क खोलाएको छु यहाँनिर।
अनि खासमा म चाँडै आउने हो साथीहरू होइन, चाँडै आउने हो। यहाँनिर टिकटक बनाउँछु, भिडियो बनाउँछु भन्दा भन्दै टाइम लाग्यो क्या घरमा। अनि भिडियो बनाउँदा बनाउँदै 5:30 बजे हिँड्ने भनेको 6 बजे, आधा घन्टा त्यो भिडियो अलि राम्रो हुन्छ कि भन्दै हिँड्दै, अलि अर्को बनाउँदै फेरि राम्रो हुन्छ कि भन्दै गराउँदा गराउँदा यति टाइम लाग्यो, आधा घन्टा नै लाग्यो भिडियो बनाउन। अब टिकटकमा भरे भोलि आउँछ भिडियो, हेर्नु होला। आमामा लडेको मान्छे, लडेको लडेको मान्छे, लडेको भाइ, आमामा बिचरा यत्रो खाने मास्क लगाएर बोल्छु हो साथीहरू, तपाईँहरूले फेरि यहाँ मान्छेले हेरेर हाँस्छ क्या। त्यो पठाउ बिचरा खानाको पठाउ रहेछ है, बाइक चढ्दाखेरि पक्लकै ढलेको के, बाइक चढ्न नि गाह्रो छ है बिचरा, तित लाग्यो। त्यही भएर म खुट्टाले हिँड्छु साथीहरू, अब खुट्टाले हिँडिन्छ, आफ्नै खुट्टाको त भर हुन्न भन्छ नि, कुनै बेला लडिन्छ, बाइकको त के भर नि। त्यही भएर यहाँनिर आधी बाटोमा आइपुगेँ म। अन्त धेरै ग्यारेजहरू होइन, यहाँ काम गर्ने ठाउँहरू छ के, त्यो के साह्रो बजाएको हो भने रिस उठ्ने काम गर्ने ठाउँ भन्दा नै त्यो ढोकाहरू बनाउने ठाउँ के यहाँनिर यस्तो यस्तो ठाउँहरू छ यहाँ, यस्तो ठाउँहरू यस्तोहरू बनाउने काम गर्छन् क्या यहाँ, धेरै ठाउँमा छ। अनि मास्क खोल्छु अब चाहिँ, एक्लै भएँ क्या, एक्लै भएपछि मात्र बोल्न आउँछ साथीहरू मलाई, अनि लाज लाग्छ। अनि अब मेरो अफिसमा जान चाहिँ करिब 25-20 मिनट लाग्छ, तर म चाहिँ बिस्तारै जान्छु, हिँड्दै हिँड्दै जान्छु, बिस्तारै जान्छु कि नआत्तिएर। म त आधा घन्टाभन्दा बढी नै लाउँछु होला, किनभने म भिडियो पनि बनाइरहेको छु, बोल्दै नि गएको छु, त्यही भएर आनन्द बोल्दै बोल्दै जान्छु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ कति हरियो हरियो छ क्या, हरियो हरियो भन्नाले बोट बिरुवा, यो के को रुख हो, तर राम्रो छ। वसन्त ऋतुको टाइम हो नि त, हरियो पलाइरहेछ। गाउँघरमा झन् कति रमाइलो हुन्छ हरियो ठाउँमा हिँड्न। के गर्नु अब। अनि ए मैले त अफ नै गराइदिन्छु। गाउँघर त रमाइलो हुन्छ, अब के गर्नु, रमाइलो हुन्छ भनेर घरै बसेर नपुग्ने होइन, मान्छे होस् नहोस् है। नेपाल बैङ्क लिमिटेड यहाँ छ, यहाँ गेट, यहाँ पुलिस दाइ बस्नुहुन्छ यहाँनिर। अनि यहाँ फेरि देख्यो भने त बोलाउँछ नि यिनीहरू त, खतरा छन् त, लाज लाग्छ क्या फेरि अरूको भिडियो अनुमति बिना अरूको भिडियो लिन हुन्न नि त, त्यही भएर यसो झलक्क देखाएको गेटमा बसेको आर्मीहरू। यो केटीहरू 15-16 वर्ष पुगेका पार्टीहरूले के अरे मैले भिडियो गरिदिएको थिएँ, यसो हेर्दै हाँस्दै गर्छ कि यो केटी जात, कुनै केटीहरू त कस्तो हुन्छ कि फर्के फर्के पनि गालामा हाने जस्तो। मैले पनि यस्तो गरेर हेरिदिएको, त्यही भएर बोल्दै बोल्दै आइरहेको छु। अनि हेर्दा रहेछन् क्या, रिस उठ्यो मलाई त। अब चाहिँ म लगनखेल आइपुग्न लागेँ, तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। त्यो पछाडिबाट मान्छेहरू आइरहेको छ, म बोलिरहेको छु। अनि भर्खरका केटीहरू झन् क्या, अनि हाँस्छन् क्या, यस्तो त्यो उमेरमा त कुकुर देखे नि हाँस्छन् भन्छ नि, त्यस्तै होला क्या तिनीहरू हाँसेर है। मलाई रिस उठेर हाँस्दाखेरि भिडियो बनाएको भनेर हाँसेको होला, तर सरी मलाई रिस उठ्छ छिटो छिटो, अनि हाँस्यो भनेर मलाई हेर्दै हाँस्दै गरेको थिएँ। अनि त्यही भएर आजभोलिका बैसाका केटकेटीहरू त्यस्तै हो। आज चाहिँ हिजो र आज चाहिँ बन्द भएर गाडी नचलेको साथीहरू, अनि गाडी नचल्दाखेरि म हिँड्दै आएको।
एउटा पनि गाडी चलाएको छैन आज, बन्द। त्यही भएर हिँड्दै जाऊँ न त भनेको होइन, हिँड्ने बेला एक बोतल पानी खाएको, पानी खाएर सुहाएर गाह्रो हुन आँट्यो। अब म कति बेला पुग्नु, म अब सुई सुई एकछिन पनि नरोकिकन हिँड्छु, अनि एकैछिनमा पुग्यो भने वासरुम जान्छु। घुम्ने ठाउँ यहाँनिर गेट छिर्ने ठाउँ कस्तो राम्रो छ यहाँ घुम्ने ठाउँ, तपाईँहरू आउन सक्नुहुन्छ है। यहाँ लगनखेलको बिचमा पर्छ यो लगनखेल जाने। फाइनली लगनखेल आइपुग्यो। यो लगनखेलमा यति बजार भिड लागिरहेको हेर्नु त साथीहरू, यो रुख हो यो चाहिँ लगनखेल बजार। क्यामेरा छेकेछ यहाँ लगनखेल बजार यस्तो भिड छ यहाँ, हेर्नुहोस् हेर्नुहोस्। लगनखेल गाडी कुद्ने ठाउँमा हो। यहाँ म गाडीमा जाऊँ कि हिँड्दै जाऊँ भनेको छ, आधी बाटो आइपुग्यो। अब चाहिँ गाडीमा पाटनको अगाडि आइपुग्यो साथीहरू, कति राम्रो देख्न सक्नुहुन्छ यहाँनिर। नमस्ते पारी चाहिँ म आज चाहिँ गाडी नचलेर पुरै यस्तो यस्तोहरू के अरे के भन्छ नि यसलाई, कारहरू ट्याक्सीहरू अलिअलि मात्र छ क्या। यहाँनिर बाइकहरू यस्तो राम्रो। यहाँनिर चोकनिर आइपुगेँ म, पेट्रोल पम्प आइपुग्नु लाग्यो कुमारीपाटीको। यो कस्तो राम्रो राम्रो कपडाहरू पाउँछ यहाँनिर, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ पेट्रोल पम्पनिर आइपुग्यो कुमारीपाटीको पेट्रोल पम्प। यहाँनिर पसलहरूमा साझा गाडी, अझ यो गाडी मात्र चलिरहेको छ साथीहरू। आज म चाहिँ सर भिडियोहरू ब्याकबाट देखाएको छु। कस्तो राम्रो फुलहरू फुलेको यहाँनिर हेर्नु त, फुल कस्तो राम्रो छ। भनेको मन्दिर आइसक्यो यहाँनिर, यो मन्दिर। अब मैले काम गर्ने ठाउँ नजिकै हो, यहाँनिरबाट 2 मिनट पनि लाग्दैन साथीहरू। यसपछि तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि म अहिले भन्छु। अब हिमालयन जावा, म बोलेको होइन हावा। यहाँनिर एकदमै राम्रो छ, तपाईँहरू राम्रो राम्रो कपडाहरू सामानहरू पाउँछ, कफी पनि पाउँछ, तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ हो यो, धेरै राम्रो छ हिमालयन जावा। म आइपुगेँ साथीहरू मोहन भवन चोकमा। पारि चाहिँ रथ छ यहाँ, यो रथ। अनि यहाँनिरबाट तपाईँहरू कहाँ हो भन्नुहुन्छ भने हाम्रो अफिस दोहोरी चाहिँ यहाँबाट भित्र जान्छ है। यताबाट लगनखेलबाट आउने बाटो, अनि उताबाट जावलाखेल जाने बाटो होइन। यहाँबाट थोरै भित्र, यता भित्र यहाँ पानीपुरी पनि छ। यहाँबाट सरर हुँदै हुँदै यता किन अँध्यारो भयो, हुँदै यहाँनिर आइपुग्छ होइन। यो बाटोबाट यहाँनिर भित्र बाइक पो देखिरहेको छ, बाइक ललित त ऊ देखेको अफिस। अब चाहिँ म चाहिँ सरासर जाँदिनँ क्या, पर खाजान्छु, चाँडै आएको छु नि त, अनि खाजा खाएर मात्रै जान्छु आज। म त फेरि खानाभन्दा एक्लै भए पनि छिरिहाल्ने हो होइन, मलाई कोही चाहिएन, चिन्नुपर्छ, चिन्ने ठाउँमा पनि जान सक्दिनँ, अर्कै लाग्छ। र यसरी काठमाडौँको गल्ली गल्लीमा हिँड्छु म, भन्छु क्या आफैले आफूलाई। सबैले डल्ली डल्ली भन्छन्, अनि मेरो त्यति राम्रो नाम रूपा पनि बिर्से जस्तो लाउँछ बेला बेलामा। आज गाडी नचढ, म हिँड्दै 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 आइपुगेँ साथीहरू। म चाहिँ यहाँनिर भित्र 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 जाँदै पनि खाइयो। अब खाजा खाएको भिडियो चाहिँ बनाएन मैले, खाएको नि के बनाउनु भनेर। अनि झम्म काटिसक्यो।
उता खाजा खाँदा के गर्दा अब चाहिँ सायद अन्तिम भिडियो होला, लास्ट भिडियो इन्ड गर्नुपर्छ, अन्तिम भन्नाले इन्ड गर्नुपर्छ भिडियो। फेरि अर्को एपिसोडमा तपाईँहरू देख्न सक्नुहुन्छ, एपिसोड भन्दा पनि अर्को नयाँ भिडियोमा। अनि खाजा खाएर आयो, पिरो भयो, लास्टै लास्टै पिरो भयो साथीहरू। यी मेरो हाम्रो दोहोरीको अगाडि आइसकेँ म यहाँ गेटमा। अनि खाजा चाहिँ मैले के खाएँ भन्दाखेरि मोमो, ए मोमो आउँछ मनमा फेरि लाफिङ र ससेस खाएँ खाजा। आइपुग्यो म चाहिँ। दर्शन कल दिदी कति बेला आउनुभयो? रुम आइसकेँ यहाँनिर साथीहरू। बत्ती बाल्छु क्या, अँध्यारो भयो, बत्ती बाल्छु। भिडियो चाहिँ अब चाहिँ तपाईँहरूलाई बिदा हुनुपर्ने हुन्छ। म फेरि अर्को भिडियोमा आउँछु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मैले कति दुःख गरेर भिडियो बनाएको छु, यहाँहरूले माया गरिदिनुहुन्छ र त म दुःख गरेर भिडियो बनाउँछु होइन। अनि अब चाहिँ फेरि भोलिको बसाइ अर्को बसाइमा चाहिँ नयाँ भिडियोको साथमा तपाईँहरूमाझ आउने बाचा गर्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै सबैजनालाई बाई बाई, शुभ सन्ध्या। हाम्रो काम सुरु हुन्छ अब 7 बजेदेखि। Bye bye.